बालेनको सरकार बनिसकेपछि चाहिँ अहिले जनताले चाहिँ वाहवाही गरेको छ। मन्त्री पदमा नियुक्ति गरेको कारणले गर्दाखेरि अलिकति चाहिँ त्रुटि चाहिँ देखेको छ, तर बालेन चाहिँ राम्रो काम गरेछ है। पनि बालेनको विरोध गरेको होइन, खेदो गरेको होइन। मैले सिर्फ बालेनलाई चाहिँ एउटा चाहिँ सुझाव दिएको, किनभने हामी नागरिकको पनि जिम्मेवारी कर्तव्य हो। अब रवि लामिछाने बालेनको सरकारमा नेपाली जनताले चाहेको के थियो, के चाहेर छ, त्यो चाहिँ अब बालेन र रवि लामिछानेले चाहिँ जनताको माग, इच्छा र देश र राष्ट्रको लागि चाहिँ त्यो काम गरेर देखाउनु पर्यो क्या। नेता बन्दैन, गाली खाँदैमा अपराधी हुन्छ भनेर यसरी चाहिँ तपाईँले चाहिँ व्याख्या नगर्नुहोस्। बालेन पनि हामीप्रति ऋषि बिजी छैन, ऊ देश र राष्ट्र जनताको लागि नेता बनेको हो नि त। अब नेता बनेपछि नेताले त अब ताली पनि सुन्नुपर्छ र गाली पनि सुन्नुपर्छ। यो चाहिँ एकदम राम्रो काम हो। सुरुवातमै भ्रष्टाचारलाई चाहिँ कारबाहीको चाहिँ प्रक्रिया अगाडि बढाएकोमा चाहिँ म यहीँबाट बालेन शाहको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। प्रथम त अब पुराना दलका नेता एमालेका केपी शर्मा ओलीलाई पनि होइन, यो 23-24 गतेको भदौको काण्डमा चाहिँ आरोप लागेकालाई चाहिँ पक्राउनु भएको छ, रमेश लेखकलाई पक्राउनु भएको छ। त्यस्ता व्यापारीहरू उद्योगहरूलाई पनि त्यो भ्रष्टाचार गर्नेलाई पनि अहिले जेलको हावा खेलाउनु भएको छ। यसरी नै अरू दलहरू पनि, अरू नेताहरू पनि अझै पनि खुला साँडे जस्तै घुमिरहेछ, हिँडिरहेछ। अब त्यस्तालाई पनि नियन्त्रण गर्नुको लागि, कानुनको डन्डा चलाउनुको लागि चाहिँ, कानुनको खोरमा राख्नुको लागि चाहिँ होइन, त्यो चाहिँ अब बालेनले चाहिँ त्यो कामलाई चाहिँ स्पिडको अगाडि बढाउनुपर्छ। मध्यनजर गरेर चाहिँ बालेनले के गर्नुपर्छ भने यतातिर भ्रष्टाचारहरू, उद्योगपतिहरू, व्यवसायहरू गर्नेलाई पनि कानुनको डन्डा चलाउनु पर्छ भने अर्कोतिर उद्योग कलकारखाना पनि अब सञ्चालन गर्नुपर्ने हुन्छ। किन?
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, विशेष त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ गणेश बज्राचार्य। विगत लामो समयदेखि उहाँहरू सडक सङ्घर्षमा पनि हुनुहुन्थ्यो राजा चाहियो भनेर। अहिले जसरी निर्वाचन भयो, अहिले बालेनले जसरी बहुमतको सरकार बनाउनु भयो, त्योभन्दा पछि अहिले उहाँ आफ्नो एजेन्डा माग मुद्दाहरू यथावत राखेर अहिले बालेनको खेतो खन्नपछि घुमिनु भएको छ। अहिलेको समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ उहाँसँग। सर्वप्रथम यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, आराम छु, ठिक छु।
अहिले पछिल्लो समय जसरी यो सरकार, बालेन सरकार जसरी आफ्नो जुन 100 दिनको कार्यतालिका सार्वजनिक गरेर आम जुन जसले उहाँलाई मतदाता मतदान गरेर निर्वाचित गर्नुभएको थियो उहाँहरूको घर दैलोमा गइरहेको छ, यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हजुर, वास्तवमा जुन तरिकाले अहिले बालेनको सरकार बनेको छ त्यो अनुसारले बालेनले चाहिँ अहिले जुन सरकारमा एउटा जिम्मेवारीको भूमिका चाहिँ उहाँले निभाउनु भइरहेको छ। कतै कतै बालेनको पनि एउटा कमी कमजोरीहरू त्यो मन्त्री गठन गर्ने क्रममा चाहिँ अलिकति त्यस्ता पात्रहरूलाई चाहिँ मन्त्री बनायो भनेर चाहिँ लालछना लागेको छ। किनभने भ्रष्टाचारमा अलिकति लिप्त भएका कुनै कुनै एक दुईजना मन्त्रीहरू चाहिँ त्यो मन्त्री पदमा नियुक्ति गरेको कारणले गर्दाखेरि अलिकति चाहिँ त्रुटि चाहिँ देखेको छ। तर बालेन चाहिँ राम्रो काम गरेछ है। बालेनको सरकार बनिसकेपछि चाहिँ अहिले जनताले चाहिँ वाहवाही गरेको छ।
तपाईँ कति नर्मल तरिकाले अहिले बल्ल लाइनमा आउनुभयो। हिजो बालेनको विरोध गर्ने तपाईँ आज बालेनले राम्रो काम गर्यो भने ताली पिट्दै हुनुहुन्छ।
होइन, तपाईँ गलत क्वेसन उठाउनु भइरहेछ। म कहिले पनि बालेनको विरोध गरेको होइन, खेदो गरेको होइन। मैले सिर्फ बालेनलाई चाहिँ एउटा चाहिँ सुझाव दिएको, किनभने हामी नागरिकको पनि जिम्मेवारी कर्तव्य हो। नेताहरूले गलत गरे भने त्यो गलतको चाहिँ आवाज बोलिदिनुपर्छ, उठाइदिनुपर्छ, तब न नेताहरू सुध्रिन्छ, राम्रो कामतिर लाग्छ। विगतका नेताहरूलाई हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई हेर्नुहोस्, जति हामीले सुझाव दिँदा पनि उहाँले चाहिँ सुझाव लिनु चाहनु भएन। आखिरमा जनताले नै उहाँलाई चाहिँ बडा लिएर त पाखा लगाइदिनु भयो। अहिले बालेनलाई ल्याउनु भएको छ, रवि लामिछानेको सरकार आउनुभएको छ। अब रवि लामिछाने बालेनको सरकारमा नेपाली जनताले चाहेको के थियो, के चाहेर छ, त्यो चाहिँ अब बालेन र रवि लामिछानेले चाहिँ जनताको माग, इच्छा र देश र राष्ट्रको लागि चाहिँ त्यो काम गरेर देखाउनु पर्यो क्या। त्यो हामी जस्ता व्यक्तिले चाहिँ बालेन र रविप्रति चाहिँ ठुलो आशा लिएको छु। यसरी बुझ्नुहोस्।
भनेपछि जेसुकै लालछाना लगाउँदा पनि हुँदो रहेछ नि त, होइन त? तपाईँले त बालेन शाहमाथि पनि विभिन्न आरोप लगाउनु भयो, गोजेडी भन्नुभयो, तपाईँले यतिसम्म भन्नुभयो कि लुसिफर पनि भन्नुभयो के? अहिले रवि के अरे अहिले बालेन जय जय भनिराख्नु भएको छ, तपाईँ बिक्नु भएको हो?
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा के भन्छु भने गाली खाँदैमा नेता बन्दैन, गाली खाँदैमा अपराधी हुन्छ भनेर यसरी चाहिँ तपाईँले चाहिँ व्याख्या नगर्नुहोस्। गाली भन्नाले कस्तो तरिकाले गाली गरेको, हामीले त गाली होइन त, हामीले त एउटा सुझाव दिएको। किनभने जुन अवस्थामा चाहिँ बालेनलाई लुसिफर भनेको थियो, जुन अवस्थामा बालेनको चाहिँ खेदो गरेको थियो, त्यो खेदोबाट चाहिँ पार हुनको लागि, त्यो खेदोबाट उम्किनुको लागि, निस्किनको लागि र राम्रो काम गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा सल्लाहको रूपमा, सुझावको रूपमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एउटा दुई चार कुरा चाहिँ हामीले कडा मात्रै बोलेको। यदि हामीलाई व्यक्तिगतको बालेनसँग हामीलाई रिसीबिसी छैन, किन बालेन पनि हामीप्रति रिसीबिसी छैन, ऊ देश र राष्ट्र जनताका लागि नेता बनेको हो नि त। अब नेता बनेपछि नेताले त अब ताली पनि सुन्नुपर्छ र गाली पनि सुन्नुपर्छ। यो नेताले ताली र गालीलाई पचाउनु नसक्ने नेता चाहिँ नेता बन्दैन।
अहिले उहाँको कामको चौतर्फी प्रशंसा पनि भइरहेको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ? उहाँले गरेका निर्णय, उहाँको मन्त्री परिषदमा बनेका मन्त्रीहरूले कति साहसीपूर्ण काम गर्नुभएको छ देख्नुभयो?
देखिरहेको छु। तर बालेनले जुन साहसी काम गर्नुभएको छ, सर्वप्रथम त अब पुराना दलका नेता एमालेका केपी शर्मा ओलीलाई पनि होइन यो 23-24 गतेको भदौको काण्डमा चाहिँ आरोप लागेकालाई चाहिँ पक्राउनु भएको छ, रमेश लेखकलाई पक्राउनु भएको छ। त्यस्ता व्यापारीहरू उद्योगहरूलाई पनि त्यो भ्रष्टाचार गर्नेलाई पनि अहिले जेलको हावा खेलाउनु भएको छ। यो चाहिँ एकदम राम्रो काम हो। सुरुवातमै भ्रष्टाचारलाई चाहिँ कारबाहीको चाहिँ प्रक्रिया अगाडि बढाएकोमा चाहिँ म यहीँबाट बालेन शाहको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने जसरी अहिले रकेटको स्पिडमा चाहिँ बालेनले चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ अपराधीहरूलाई चाहिँ जेलको कालकोठरीमा लग्यो नि, हो त्यसरी नै अरू दलहरू पनि अरू नेताहरू पनि अझै पनि खुला साँडे जस्तै घुमिरहेछ, हिँडिरहेछ। अब त्यस्तालाई पनि नियन्त्रण गर्नुको लागि, कानुनको डन्डा चलाउनुको लागि चाहिँ, कानुनको खोरमा राख्नुको लागि चाहिँ हैन, त्यो चाहिँ अब बालेनले चाहिँ त्यो कामलाई चाहिँ स्पिडको अगाडि बढाउनु पर्छ। अहिले चाहिँ अब भ्रष्टाचारलाई मात्रै, अपराधीलाई मात्रै जेलको हावा खेलाएर मात्रै हुँदैन, क्र्याप झाप गरेर मात्रै हुँदैन। किन देशमा धेरै समस्या छ, जस्तै उद्योग, कलकारखाना, व्यापार, बिजनेस, उत्पादन, पेट्रोल, डिजल, ग्यास, यस्तो यस्तो समस्या धेरै छन्।
अहिले पनि पेट्रोलियम पदार्थको मूल्य तपाईँले हेर्नुभयो
अब त्यतातिर पनि बालेन शाहले ध्यान दिनु भइरहेछ। किनभने अब अपराधीलाई मात्रै भनौँ न, भ्रष्टाचार ठुलो उद्योगपतिहरू मात्रै छन्, भोलि सबै उद्योगपतिहरू भ्रष्टाचारमा लिप्त भएकालाई जेलको कालकोठीमा लगेर थुनिदिउने, फेरि भोलि उद्योगहरू कलकारखाना कसले चलाउने? किन पुराना दल नेताले त अब सरकारको मत हातमा चाहिँ उद्योग कलकारखाना त छैन एउटा पनि, सबै व्यापारीकै हातमा छ। भोलि व्यापारीहरूलाई सबै भ्रष्टाचारको आरोप लाग्नेलाई जेलको हावा खेलायो भने त भोलि उद्योग कलकारखाना बन्द भयो भने त जनताहरू रोजगार गरेर खाने, आफ्नो बालबच्चा पाल्नेहरू त ती परिवार घरबारहरू त विहीन हुन्छ। त्यसको पनि मध्यनजर गर्नुपर्छ। हो त्यसलाई पनि मध्यनजर गरेर चाहिँ बालेनले के गर्नुपर्छ भने यतातिर भ्रष्टाचारहरू उद्योगपतिहरू व्यवसायहरू गर्नेलाई पनि कानुनको डन्डा चलाउनु पर्छ भने अर्कोतिर उद्योग कलकारखाना पनि अब सञ्चालन गर्नुपर्ने हुन्छ। किनभने उद्योग कलकारखानाहरू सञ्चालन जबसम्म गर्दैन तबसम्म देशले निकास पाउँदैन। भनौँ न, आम्दानी नभयो भने अब यो राज्यले सरकारले कसरी लगानी गर्नु सक्छ नि त? ठुल्ठुला जलविद्युत आयोगमा पनि लगानी गर्नुपर्ने हुन्छ, ठुल्ठुला उद्योगमा, कम्पनीमा, कल कारखानामा, जस्तै अब पुलको भनौँ न ठुल्ठुला भवन निर्माणहरूकोदेखि लिएर हरेक चिजमा चाहिँ अब निर्माण गर्नुको लागि चाहिँ आर्थिक पैसा चाहिन्छ। त्यो पैसा अहिले राज्य सरकारसँग छैन। अब बालेन शाहले पनि सरकारले चाहिँ हिजो अस्ति भर्खर यो समाचार हट न्युज भइरहेछ होइन, संसद सुरु नभएको केही दिनमै विरोध गर्नु थालिसक्यो।
हो,
85 मिलियन डलर।
फेरि तपाईँहरूले पनि विरोध गर्न थालिसक्नु भयो नि।
यहाँ सुन्नु,
तपाईँकै पार्टीको नेताहरूले अहिले संसदमा आवाज उठाउनु भएको छ के को लागि? त्यो जबरजस्ती अरूले ल्यादिएको हो या आफैले मगाएको ऋण हो भन्ने खालका कुराहरू उठाउनु भएको छ।
म राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो केन्द्रीय सदस्यता भर्खर हालचाल भएको, म त्यो लेभलमा पुगेको छुइनँ, मेरो त्यहाँ केही पनि जोड चल्दैन।
किन विरोध गर्नु पर्यो भने के देशले यत्रो ऋण आउँदैछ, देशलाई आर्थिक सहयोग आउँदैछ,
मैले विरोध गरेको होइन, आर्थिक सहयोग होइन, त्यो ऋण हो, ऋण कर्जा हो। आर्थिक सहयोग कसले दिन्छ आज भोलिको जमानामा भन्नुहोस् त? त्यो सहयोग होइन, कर्जा हो, ऋण हो। तर होइन मिल्छ।
ऋण लिन नहुने हो र?
तर म एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने जसरी खुसबु ओलीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदले चाहिँ विरोध गर्नुभयो, कसैलाई जानकारी नदिकन चाहिँ यो भनौँ ऋण लिनुभयो, यो चाहिँ भएन भनेर उहाँले संसदमा कुरा उठाउनु भयो।
अनि तपाईँहरूले किन विरोध गर्नुभयो?
अब त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने म त्यो राप्रपाको केन्द्रीय सदस्य भए तापनि म त्यो लेभलसम्म पुगेको छुइनँ। त्यस कारणले मलाई त्यो राप्रपाले जे निर्णय गर्छ, जे बोल्छ, त्यो मलाई चाहिँ भनौँ न मेरो मत हातमा पर्दैन। म एउटा स्वतन्त्र एउटा राप्रपा पार्टीमा लागिरहेको छु।
भनेपछि स्वीकार्य छैन, तपाईँ राप्रपाको कुनै पनि निर्णय मान्ने हुने छैन भन्नु खोजेको।
म मान्ने नमान्ने मेरो अधिकारको कुरा होइन।
जब राप्रपा पार्टीले जबसम्म मलाई चाहिँ एउटा चाहिँ ल केन्द्र सदस्य गणेश बज्राचार्यको पनि आवश्यकता छ भनेर जबसम्म ठान्दैन पार्टी दलले नेताले, तबसम्म म न्युट्रलमै हुन्छु। किनभने मलाई काम चाहिएको छ, मलाई पद चाहिएको छैन। अहिले धेरै दल पार्टीमा हेर्दैछु मान्छेहरू पदमा बसेपछि हामी जस्ता केन्द्र सदस्यहरूलाई चाहिँ गर्ने छोडिदिन्छ, वास्तै गर्नु छोडिदिन्छ। जब राति तब बुढी ताती, जब चुनाव आउँछ तब मात्रै अनि संसद नेताहरूलाई चाहिँ त्यो भनौँ न आफ्नो नेता कार्यकर्तालाई चाहिँ टर्च बालेर खोल्ने यो बानी छ नि, यो बानीले गर्दाखेरि आज पुराना दलको हालत के भयो हेर्नुहोस्।
अब अहिले जसरी पछिल्लो समय नेकपा एमालेका पूर्व अध्यक्ष केपी शर्मा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ।
प्रधानमन्त्री हजुर हो,
जसरी पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेपछि नेकपा एमालेका नेतादेखि कार्यकर्ताहरू सडकमा उत्रिनु भएको थियो। अब उहाँले घोषणा गर्नुभएको छ केपी शर्मा ओलीलाई बिना शर्त रिहाई गरिएन भने वैशाखको महिना उहाँहरूले जेनजी आन्दोलनभन्दा ठुलो विद्रोह गर्ने भन्ने घोषणा गर्नुभएको छ। तपाईँहरू साथ दिनुहुन्छ कि हुन्न उहाँहरूलाई?
हेर्नुहोस्, हामी राम्रो कामको लागि मात्रै साथ सपोर्ट दिन्छु, नराम्रो कामको लागि आन्दोलन जोसुकैले गरे तापनि हामी त्यसलाई साथ दिन्न। किनभने हामीलाई देश प्यारो छ, जनता प्यारो छ, राष्ट्र प्यारो छ। त्यस कारणले हामी राष्ट्रवादीको आन्दोलनमा मात्रै, देश बनाउने आन्दोलनमा मात्रै हामी चाहिँ साथ सपोर्ट दिन्छौँ। किनभने आज यस्तै दल पार्टीले मनमाझी ढङ्गले चाहिँ सडकमा आन्दोलन गरेर, सडक तताएर, टायर बालेर, आगजानी गरेर चाहिँ कति हानि नोक्सानी भयो। अब यो देशले आगजानी र हानि नोक्सानी थेक्ने सक्ने अवस्थाको छैन। त्यस कारणले अब हामीले निर्माण गर्नुको लागि चाहिँ आन्दोलन गरौँ न, देश बनाउनुको लागि आन्दोलन गर्नु। के हामी 365 दिनसम्म सडक तताएर टायर बालेर चाहिँ देशलाई ध्वस्तै बनाउने? यसको लागि हामी नेता बनेको, यसको लागि हामी अभियन्ता बनेको होइन नि।
अब उहाँहरूले सडकमा आगो बाल्छौँ भनिराख्नु भएको छ।
हामीमा पनि जिम्मेवारी छ नि त।
केपी शर्मा ओलीलाई तुरुन्त रिहाई गर्नुपर्छ होइन भने आगो बाल्छौँ भन्नुभएको छ। तपाईँको माग के केपी शर्मा ओलीलाई रिहाई गर्नुपर्छ कि पर्दैन?
मेरो माग त्यो त्यतातिर जाँदैन। जो अपराधी छ दोष, म के केपी शर्मा ओलीको म कार्यकर्ता हो, नेता हो, सदस्य हो, म अभियन्ता हो, कुनै दल पार्टीको होइन नि।
किनभने तपाईँ एउटा स्वतन्त्र अभियन्ताको रूपमा भनिदिनु न। तपाईँ अभियन्ता होइन, अभियन्ता होइन तपाईँ।
म अभियन्ता यो स्वतन्त्र रूपले
हो, अहिलेको सरकारले उहाँमाथि प्रतिशोध साधेर नि त,
प्रतिशोध साधेको छ या साधेको छैन त्यो त अदालतले फैसला गर्ने हो नि, कानुनले फैसला गर्ने हो नि त।
एमालेको नेता कार्यकर्ताले त भनिराख्नु भएको छ।
अरे मुखमा जे आयो त्यही एमालेको कार्यकर्ता नेताले भन्ने बित्तिकमै यो न्यायालय कानुनले मानिदिनु पर्ने हो त।
अब वैशाखको महिना उहाँले बृहत आन्दोलन गर्दै हुनुहुन्छ, देशमा ठुलो आन्दोलन हुँदैछ। अब
अब वैशाख 12 गते उहाँले आन्दोलन गर्नु हुँदैछ भने, बृहत आन्दोलन गर्नु हुँदैछ भने अब आउने जति आउँछ नि, नआउने जति त आउँदैन भने मलाई के को टाउको दुखाइ भएर म साथ दिने नदिने त्यसमा महत्त्वपूर्ण कुरो होइन।
तपाईँ साथ दिनुहुन्छ कि हुन्न? तपाईँ साथ दिनुहुन्छ कि हुन्न?
म देश बनाउनेमा साथ दिन्छु, रोजगारको लागि साथ दिन्छु।
तपाईँ अभियन्ता उहाँले त।